के साँच्चै आरती सुध्रेकै हुन् त? मुनाको भाइ सन्देशले मुनाको पैसा लुटेपछि सन्देश मुनासँग क्षमा माग्न फेरि गएकै हुन् त? के हो त दर्शकबिन वास्तविक कुरा? आज हामी सकस सिरियलमा के भइरहेको छ र आगामी भागमा के हुन्छ भन्ने बारेमा यस भिडियोमा पुरा बताउन लागिरहेका छौँ। भिडियोलाई भने अन्त्यसम्म हेर्नुहोला। यति बेला सकस सिरियलमा आरती साँच्चीकै सुध्रिएकी हुन् कि जस्तो देखिएको छ, किनकि आरतीले अहिले मनभित्रबाट म अब गलत बाटोमा लाग्दिन भन्ने कुरा धेरै कसम खाएकी छिन्। उनले त्यस्तै व्यवहार पनि गरिरहेकी छिन् कि मैले विगतमा धेरै नराम्रो गरेँ र मलाई माइती आमाले पनि घर व्यवहार राम्ररी सम्हाल्नु पर्छ भनेर ज्ञान दिनुभएको छ भन्ने कुरा आरतीलाई मनमा लागेर आरती अहिले सुध्रिएको जस्तो देखिए पनि तर मुकेशले आरती नसुध्रिएकी हो, यो सधैँ यस्तै नाटक गरिराख्छ भन्ने कुरा मुकेशलाई लागिरहेको छ र मुकेशले आरतीलाई पटक्कै सपोर्ट गरेका छैनन्। आरतीले विगतमा नराम्रो काम गरेको कारणले आरतीले अहिले साँच्चीकै म सुध्रिन्छु भन्ने चाहना राख्दा पनि कसैले पनि विश्वास गरेका छैनन्, किनकि आरतीले त्यतिसम्म नराम्रो काम गरेकी थिइन् कि सबैको विश्वास नै टुटाएकी थिइन्। यदि कसैले विश्वास टुटाउँछ भने उसलाई छट्टै विश्वास गर्न गाह्रो हुन्छ। यस मामलामा आरतीलाई पनि त्यस्तै भएको छ। अब आरतीले विश्वास जगाउनको लागि त्यस घरमा र त्यस परिवारमा एकदमै राम्रो काम गरेर देखाउनु पर्नेछ। उता सन्देश पनि आफ्नै परिवारको नजरमा गिरिसकेका छन्। सन्देशले आफ्नै दिदी मुनाको पैसा लुटेको मुनाले थाहा पाएपछि सन्देश आफ्नो बुवा र आफ्नो दिदी अनि समाजको नजरमा तल्लो स्तरमा गिरिसकेका छन्। सन्देशलाई कसैले पनि अब राम्रो मानेका छैनन् र उनले मनभित्र यस्तो भएको छ कि उनलाई मैले किन त्यस्तो नराम्रो काम गरेँ। सन्देश पहिला त्यस्ता थिएनन्। उनले किस्ने जस्ता नराम्रो साथी सङ्गतमा परेर सन्देशले नराम्रो काम गर्न पुगे। उता आरती सुध्रिन खोजिरहेकी छिन् भने यता सन्देशले पनि आफ्नो गल्ती स्वीकारिसकेका छन्। अब यिनीहरू विगतमा जस्तो नराम्रो काम गर्दैनन् भन्ने कुरा उनीहरूले मनमा सोचिसकेका छन्। उनीहरूलाई एकचोटि क्षमा दिनुपर्छ। यदि क्षमा दिएन भने यिनीहरू फेरि गलत कामतर्फ लाग्नेछन्। त्यसैले चन्द्रेको परिवारले आरतीलाई एकपटक क्षमा दिनुपर्छ भने मुना र मुनाको बुवाले पनि सन्देशलाई एकपटक क्षमा दिएर परिवारमा मेलमिलाप हुनुपर्दछ भन्दै आजको सकस सिरियलको रिभ्युज भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर तपाईहरुको माझ उपस्थित हुनेछौँ। आजलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।